नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। आज हाम्रो अतिथि हुनुहुन्छ एकजना प्रतिष्ठित सामाजिक अभियन्ता, अधिकारकर्मी र विभिन्न किसिमको अपाङ्गता भएका नेपाली नागरिकहरूको अधिकारको रक्षाको लागि अधिकार प्रवर्धन गर्न, संरक्षण गर्न र नीतिगत सुधार गर्न, नीतिहरू निर्माण गर्नका लागि लामो समयदेखि क्रियाशील एकजना सक्रिय अविश्रान्त यात्री भनौँ उहाँलाई, सरिता लामिछाने हाम्रो अतिथि हुनुहुन्छ। उहाँ गोर्खा निवासी हुनुहुन्छ, गोर्खामा जन्मी हुर्की गर्नुभएको व्यक्तित्व र उहाँ काठमाडौँ बसेर देशभरिका प्रभावित क्षेत्रहरू, प्रभावित दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्कमा रहेर, सरकारको नीति निर्माण तहमा सम्पर्कमा रहेर निरन्तर त्यो क्षेत्रको उन्नतिको लागि, प्रवर्धनको लागि, संरक्षणको लागि काम गरिरहनु भएको छ। सरिताजीलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद र यो पोडकास्ट हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूमा मेरो नमस्कार।
सरिताजी, यहाँलाई स्वागत गर्दै गर्दाखेरि तपाईँले यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ होइन? सुरुदेखिको यात्रा, चुनौती, कठिनाइहरू होइन, तपाईँले अनुभव गरेका केही कुरा यसो हाइलाइट सुनाइदिनुहोस् न।
हजुर। अपाङ्गता क्षेत्रमा काम गर्दाको सुरुवातको भन्दा चाहिँ अब जस्तै म जब प्लस काठमाडौँ आएँ, एसएलसीको इक्जाम सकाइसकेपछि उच्च शिक्षाको लागि भनेर काठमाडौँ आएँ। काठमाडौँ आएर म नेपाल नेत्रहीन सङ्घको होस्टल बसिरहँदा चाहिँ त्यहाँ चाहिँ धेरै खालका भोगाइहरू सुनिन्थ्यो, जहाँ चाहिँ नेत्रहीन महिला छात्रावास भन्ने थियो। त्यहाँ दृष्टिविहीन महिलाहरूले भोग्नु परेका धेरै पीडाहरू, जस्तै कतिपय भएका हिंसाहरू, जुन रिलेसनसिपमा चाहिँ रहने तर जुन विवाहको समय आएपछि अपाङ्गतालाई कारण बनाएर छोडिएका कथाहरूदेखि लिएर सार्वजनिक यातायातको साधनमा हुने हिंसाहरू जस्ता विभिन्नहरू सुनिँदै आएको थिएँ। त्यही दौरानमा चाहिँ पछि नेपाल अपाङ्ग महिला सङ्घ हुँदै नेपाल अपाङ्ग महिला सङ्घमा पनि एज अ कार्यकारिणी सदस्य अथवा विभिन्न क्षेत्रमा र काम गरिरहँदा चाहिँ कुनै एक समयमा चाहिँ चेन्ज फ्युजन नेपाल भन्ने एउटा संस्थाले चाहिँ my story event भनेर चाहिँ मेरो कथा वाचन भनेर एउटा इभेन्ट आयोजना गरेको रहेछ। त्यहाँ चाहिँ मलाई एउटा कविता अथवा गजल मैले लेख्ने भएको भएर चाहिँ केही लिएर आएर चाहिँ सुनाउँदा हुन्छ भन्ने कुरा भएको थियो।
हजुर, प्रतियोगितामा।
त्यहाँ गइयो, तर त्यहाँ जाँदा चाहिँ अरूले सोसल मुद्दामा सामाजिक सवालमा कुरा उठाइसकेपछि चाहिँ मैले चाहिँ आफैले सार्वजनिक यातायातको साधनमा भोग्नु परेको हिंसाको बारेमा सुनाएँ र त्यसपछि त्यहीको सुनिसकेपछि चाहिँ त्यो संस्थाको टिमलाई केही गर्नुपर्छ यो सवालमा, किनभने यसरी बोल्या छ भनिसकेपछि चाहिँ त्यही आधारमा चाहिँ उहाँहरूले कुन अर्को एउटा इन्स्टिच्युट खोजेर, त्यो बेला परित्राण भन्ने नाम थियो, त्यो खोजेर चाहिँ अनि हामीले चाहिँ साउथ एसियामा नेपाल पहिलो देश हो जहाँ चाहिँ दृष्टिविहीन महिलाहरूको लागि आत्मरक्षाको तालिम सञ्चालन भएको थिए।
हजुर
अनि त्यो सञ्चालन भइसकेपछि चाहिँ त्यो बेलामा ट्रेनिङ डिजाइनमा म बसेँ, तर ट्रेनिङको क्रममा चाहिँ डिजाइनको क्रममा म बसेर पछि म आफैले नै लिएँ। र अनि त्यसपछि चाहिँ म चुनौतीमा जोड्नु पर्दा चाहिँ जस्तै त्यसपछि जब अर्को गरियो, अर्को त्यसपछि फेरि त्यही संस्थासँग मिलेर दृष्टिविहीन महिलाहरूको रोजगारको स्थिति नामक जुन सर्वेक्षण गरियो र त्यहाँबाट चाहिँ धेरै सवालहरू भेटिए। अनि त्यही आधारमा चाहिँ मैले भारतको केरलामा रहेको चाहिँ कान्तरी भन्ने, जो इच्छुक दर्शकवृन्दहरूलाई पनि काम लाग्छ होला, अन्तर्राष्ट्रिय एउटा इन्स्टिच्युट छ सोसल चेन्ज मेकरको लागि, त्यहाँ अप्लाई गरेँ।
हजुर।
तर त्यही टाइममा जब मेरो टिकट फिक्स भयो यो दिनमा फ्लाइटमा, त्यसको टिकट बुक गरेर त्यहाँ मेरो नाम निस्किसकेपछि चाहिँ त्यही टाइममा शिक्षक सेवा आयोगको इक्जाममा खुल्ला महिला र अपाङ्गताबाट काठमाडौँ उपत्यकामै जागिर गर्ने गरेर प्राथमिक शिक्षकमा नाम निस्क्यो।
यो कति सालतिर हो यो?
यो 71।
71 सालतिर।
हजुर। अनि त्यो बेलामा नाम निस्क्यो। अनि निस्किँदा चाहिँ धेरैजनाले चाहिँ अब एउटा त अपाङ्गता भएको व्यक्तिलाई जागिर पाउन नै गाह्रो छ, तर एउटा काठमाडौँमा पाएको छ, त्यही माथि खुल्ला महिला र अपाङ्गता तिनैटामा नाम निकालिरहँदा चाहिँ त्यो समयको क्षण हेर्नुहोस् यति गाह्रो भयो।
हजुर
धेरैजनाले मलाई जागिर नै गर भन्नुभयो, फोन एकदम आउँथ्यो, ती उल्टो बुद्धि चलाउने होइन, तिमीले चाहिँ जागिरै गर्नुपर्छ भन्ने थियो।
हजुर।
अनि त्यसपछि त्यो हुँदा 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 अनि पछि चाहिँ मैले जब त्यो सोसल चेन्जको यात्रा जुन 7 महिनाको लिडरसिप ट्रेनिङ छनौट गर्नको लागि चाहिँ जुन म त्यो कुरालाई चाहिँ मैले झुटो बोलेरै म अब जागिरै खान्छु भनेर सबलाई झुटो बोलेर अनि जब त्योको लागि केरला जाने बेला एयरपोर्ट पुगेपछि बाई बाई नेपाल भनेर राखियो, त्यहाँ गइयो, ट्रेनिङ लियो।
हजुर।
त्यो टाइममा पनि अब जागिर छोडेर गयो, उल्टो बुद्धि चल्ने अब धेरै त भयो। त्यसपछि आइसकेपछि चाहिँ म सम्झिन्छु जब यो सुरुवात त्यसपछि फर्कियो, फर्किएर जुन संस्था दर्ता गर्ने बसेँ त्यो बसेँ।
तपाईँ 7 महिना नै बस्नुभयो त्यहाँ ट्रेनिङ लिएर?
तर त्यो बिचमा पनि जस्तै मैले कुनै रमाएर कुनै अब केरलाको कुनै कुरा आफूलाई ह्याप्पी फिल भएर स्ट्याटस राख्यो भने चाहिँ तपाईँ जस्तो उल्टो दिमाग चल्या कोही छैन, थाई जागिर छोडेर उहाँ गएर कति नै रमाएछ भन्ने पाराको आउँथ्यो, आयो, धेरै नै आयो।
प्रतिक्रियाहरू आउँथ्यो।
अनि फर्किसकेपछि फेरि चुनौती भयो, किनभने हामीले संस्था दर्ता गर्ने लाग्यौँ, जुन पहिलो दिनमा विधानमा सिग्नेचर गर्ने भनेर राखेको मिटिङकै दिनमा वैशाख 12 को भूकम्प गयो, त्यसपछि फेरि त्यसले ब्याक लग्यो।
ए
अनि त्यसपछि अलिकति अब यही म भूकम्प प्रभावित चाहिँ काम गर्नु पर्ला भनेर सुरु गर्दै थियौँ। फेरि जेठको 15-16तिर मेरो एक्सिडेन्ट भएर म लडेर कहीँ मेरो डिलो घुँडाको चाहिँ डिसलोकेसन भयो बढी।
हजुर। ए
त्यसपछि त अनि एक दुईवटा काम गर्नको लागि भनेर लिएका जुन ग्रान्टहरू नै फिर्त्याउनु पऱ्यो। भन्न खोजेको चाहिँ एउटा चाहिँ समाजलाई एउटा बुझाउन जागिर छोडेर त्यो आँट गर्दाखेरि त्यो परिवारभन्दा नाता गोता र अरूलाई बुझाउने एउटा चुनौती भयो।
दबाब धेरै थियो, दबाब धेरै थियो तपाईँलाई।
हजुर, दबाब धेरै थियो। अनि म कहिल्यै बिर्सिनँ, कुनै एकजना व्यक्तिले मलाई भनेको कुरा चाहिँ, तँ अब त्यहाँ गएर आएपछि दुःख पाउँछेस्, दुःख पाएर आएपछि एकदम दुःख पाउँछेस्, तँलाई कसैले मेरो विवाहसँग जोडेर चाहिँ तँलाई कसैले पनि विवाह गर्दैन, पिर नगर, अन्तिममा कसैले नलगे म लगिदिउँला भनेर जो म्यारिड व्यक्तिले भनेको त्यो खालको हिंसाहरू पनि भयो।
त्यो चाहिँ हेपेर अन्डरएस्टिमेट गरेर बोलेको थियो।
हजुर, त्यो खालको चाहिँ भोगाइ भयो। अब चुनौती त अरू त जुन धेरै नै थियो, तर अहिले अलिकति हाइलाइट खालको चुनौती चाहिँ त्यो खालको भयो। र अनि त्यसपछि त अब त्यो ऊ भइसकेपछि त अब के गर्न, मैले सर्टेन समय चाहिँ अरू संस्थामा नि काम गरेँ एज अ कर्मचारी भएर, ऊ कर्मचारी नै हुनु रहेछ त किन थाई जागिर छोडेको भन्ने खालका पनि भए होइन।
तपाईँले त्यो जुन ट्रेनिङ गर्नुभयो नि भारतमा गएर 7 महिना, त्यो ट्रेनिङबाट तपाईँले के पाउनुभयो?
हजुर हजुर, मैले लिडरसिपको कोर्स हो त्यो ट्रेनिङ नै फोकस चाहिँ संस्था कसरी चलाउने, संस्थामा कसरी स्टेक होल्डरहरूसँग काम गर्ने र पब्लिकली आफ्नो कुरा कसरी राख्ने भन्ने त्यो
ए अनि त्यो तपाईँको अनुभवले चाहिँ अरू आफ्नो कम्युनिटीको साथीहरूलाई बेनिफिट भयो है, सङ्गठित गर्नुभयो सबैलाई।
भयो। हजुर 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 हजुर
अनि अहिले कुनै संस्थालाई लिड गरिरहनु भएको छ?
हजुर, प्रयत्न नेपाल भन्ने संस्था छ।
हजुर।
हामी दृष्टि सम्बन्धी अपाङ्गता भएको महिलाहरूको क्षेत्रमा काम गर्छौँ। हामी विशेष त कुकरको बिर्कै खोल्न नसक्ने र ग्यास आफै बाल्न नसक्ने व्यक्तिहरूलाई ग्यास बालेर खाना पकाउन सिकाउने तालिम गर्छौँ।
अच्छा।
सेतो छडी टेकेर आत्मनिर्भरताका साथ कसरी हिँड्ने भनेर सेतो छडी टेक्ने तालिम दिन्छौँ। त्यस्तै गरेर अहिले मास्टर डिग्री पढिसकेको हुन्छ तर औँठा छाप भन्ना औँठा छाप ल्याप्चे गरिरहेको हुन्छ, त्यही भएर चाहिँ औँठा छाप बन्द गरौँ भन्ने अभियानका साथ चाहिँ हामीले चाहिँ दृष्टिविहीनहरूलाई एटलिस्ट आफ्नो नामको पहिलो अक्षर चाहिँ भनी नि साइन गर, किनभने नत्र त ब्याङ्कहरूले सबैले त असाक्षर सर ट्रिट गरिदिन्छ नि त।
अनि अहिले त्यो सिग्नेचर गर्नुहुन्छ?
म नि गर्छु, अरूलाई पनि हामीले करिब 250 जनालाई दिइसक्यौँ।
त्यो सिग्नेचर गर्ने बेला त डकुमेन्ट भेरिफाईहरू गर्नुहुन्छ आफ्नो कन्फिडेन्सियल मान्छे राखेर?
हजुर हजुर हजुर,
त्यसमा कुनै प्रब्लम आएको छैन?
छैन यस्तो। अब त किनभने डकुमेन्ट पहिला ई कपीमा माग्न मिल्यो नि त, साइन गर्नु प्रिन्टेड गर्नु अगाडि कुन डकुमेन्टहरू साइन गराउनु मिल्यो।
मिल्यो।
र अर्को कुरा भने क्रस भेरिफाई त म कि त परिवारको साथ सदस्यहरू कि त मेरो अब अफिसको पनि हुन्छ नि, अलि प्रतिनिधि साथीहरू नभई चाहिँ गर्दिनँ।
प्रतिनिधि कोही हुन्छ? तपाईँले अर्गनाइज गरेको संस्था र तालिम दिएका साथीहरू जति हुनुहुन्छ नि दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू रोजगार हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ?
हजुर हजुर। अब म रोजगारीमै चाहिँ केही व्यक्तित्वहरू जस्तै हामीले सिभी राइटिङ र इन्टरभ्यू टेक्निक ट्रेनिङ दिएर हुनुभएको 5-7 जना हुनुहुन्छ, तर हाम्रो चाहिँ मेन डेली लिभिङ फोकस भएको जस्तै भात पकाएर खान सक्ने, हाम्रो हेर्दा चाहिँ सामान्य कुरा, तर पहिला पहिला कुकरको बिर्को पनि खोल्न नसक्नेले अहिले एटलिस्ट कुकरमा भात राख्यो भने निकालेर खान सक्ने होइन, कुकरको बिर्को कसरी, अनि भात आफै पकाउन सक्ने हुनुभएको छ।
हजुर भयो। हजुर
आफ्नो औँठा छाप गर्नेले अहिले आफै साइन गरेर ब्याङ्कमा एटिएमदेखि लिएर अरू सर्भिसहरू लिन थाल्नु भएको छ होइन, त्यो खालको छ। अनि फेरि यौनिकताको तालिमबाट जस्तै यौनिकताकै सवालमा विभिन्न मिडियाहरूमा त्यही सवालमा आर्टिकलहरू लेखेर त्यसैबाट पनि थोरै इन्कम जेनेरेसन गरेर बाँचिरहनु भएको छ।
हजुर। कम्प्युटर युज गर्नुहुन्छ सबैले?
हामीले त मिक्सलाई गरेका छौँ, पढ्ने अवसर पाएका व्यक्तित्वहरू प्रायले गर्नुहुन्छ, तर खाना पकाउने ट्रेनिङमा त हामीले पढेकै मात्र हुनपर्छ भनेको छैनौँ, किनभने सर्भाइभको लागि त पढ्ने अवसर पाएको नपाएको दुवैजनालाई नै उपयुक्त हुन्छ नि त, होइन?
हजुर। त्यसको लागि ब्रेल प्रयोग गर्नुहुन्छ कि ब्रेल?
खाना पकाउने तालिमको लागि होइन, हामी प्रशिक्षकहरू हुन्छौँ अनि प्रशिक्षकहरूले चाहिँ छमाएर गर्नुहुन्छ र मेबी हामीसँग केही भिडियो क्लिपहरू पनि छ, हामी पछि त्यो उ पर्दा सेयर गर्न पनि सक्छौँ।
हजुर हजुर। ए हजुर।
त्यो चाहिँ हामी डिरेक्टली त्यो छमाएर, जस्तै चक्कु कसरी, चक्कुको धार कसरी समाउनेदेखि लिएर ग्यास कसरी बाल्ने भने आवाजमा ध्यान दिएर, तेल कसरी अड्कल्ने भने तेलको बोतलको बिर्कोमा राखेर कसरी अड्कल्नेदेखि लिएर तेल तातेको नतातेको सुँघेर कसरी थाहा पाउने, डाडुहरू कसरी समाउने, त्यो खालको कुराहरू चाहिँ हामी ब्रेलभन्दा पनि इन्स्ट्रक्सन पुरै गर्नुपर्छ, बोलेर दिने, अनि त्यो हिसाबले चाहिँ ट्रेनिङ सञ्चालन गर्ने गर्छ।
भनेको स्पर्शबाटै थाहा पाउनु छामेरै होइन?
हजुर, स्पर्शबाटै। हजुर हजुर हजुर।
धेरै भनेको पढे लेखेको शिक्षितहरूले चाहिँ ब्रेल लिपि पनि प्रयोग गर्नुहुन्छ?
होइन, ट्रेनिङ हेरेर हुन्छ।
ए
जस्तै कुकिङ ट्रेनिङ त ह्यान्ड्स नै हो नि त, किनभने अब ब्रेलमा लेखेर भन्दा पनि चक्कु समाउन जान्न पर्यो नि त, होइन?
हजुर हजुर।
अनि त्यसपछि कुनै कुरा ताछ्नलाई कसरी ताछ्ने, अब जस्तै सलाद बनाउने सेप र लामो लामो पारेर फ्राई खाने सेप त फरक हुन्छ नि त, गोलो काट्ने कि लाम्चो काट्ने, त्यो खालको चाहिँ छमारै गर्नुपर्छ, हात छमारै काट्न लाएरै गर्ने गर्छौँ, गर्नुपर्छ।
फरक हुन्छ, फरक। ए अनि यहाँले त्यो ट्रेनिङ दिएको व्यक्तित्वहरूलाई काम गर्दाखेरि कुनै त्यस्तो एक्सिडेन्ट भएको, त्यस्तो चोटपटक लागेको अवस्था छ छैन?
हजुर। कहिलेकाहीँ हात त हेर्नु देख्ने मान्छेको नि काट्छ होइन, उहाँहरूको नि होला, तर त्यो अब सहज महसुस भयो भन्नुहुन्छ।
हजुर।
अनि हामीले चाहिँ के गर्छौँ भने लिड ट्रेनर एकजना अथवा दुईजना चाहिँ देख्ने पनि राख्छौँ होइन, जो देख्न सक्ने, तर एक दुईजना चाहिँ आफै इन्डिपेन्डेन्टली पकाइरहनु भएका दृष्टिविहीन साथीहरूलाई पनि एज अ ट्रेनर राख्छौँ के।
हजुर
त्यो भएपछि उहाँले आफूले छामेर कसरी गर्छु अर्को साथीलाई बताउन सक्नुहुन्छ नि त।
हजुर।
अनि मिले नमिलेको केही त्यस्तो भयो भने हेर्नलाई देख्ने साथी पनि हुनुहुन्छ। हामीले कुकिङ ट्रेनिङ गर्दा 5-6 जना चाहिँ ट्रेनरै राख्छौँ कि, जस्तै 15 जनालाई दिनलाई 4-5 जना ट्रेनर राख्छौँ कि हामीले, त्यसरी गर्ने गर्छौँ।
ए अनि त्यसरी तालिम दिँदाखेरि क्रमशः तह तह गरेर गर्नुहुन्छ होला होइन?
हजुर, सुरुवातको दिन
त्यसको प्रारम्भिक कसरी गर्नुहुन्छ अनि त्यसपछि प्र्याक्टिस कसरी गर्नुहुन्छ?
यसो गर्ने, ग्रुप बनाउने, जस्तै कुकरको बिर्को आजको मितिसम्म लाउँदै नलाएको कतिजना, त्यो ग्रुपलाई एकजनाले कुकरको बिर्को लाउन मात्रै सिकाउँछ एक चरणमा।
एक चरणमा। हजुर।
अनि अर्कोतिर ग्यास बाल्न जान्दै नजानेको कतिजना, त्यो मान्छेलाई ग्यास बाल्ने र लाइटर पार्ने काममा मात्रै इन्गेज गराउँछौँ।
हजुर।
अनि अर्कोलाई भनेको जस्तै ग्यास बाल्न चाहिँ नजानेको हुनसक्छ कोही, तर चामलहरू अड्कल्न नजानेको हुनसक्छ, अथवा चक्कु समाउने नआउने कतिजना, तरकारी कसरी धुने भन्ने नआउने कतिजना।
हजुर।
त्यो हामीले पहिला नै त्यो ग्रुप ग्रुप बनाउँछौँ कि ग्यास बाल्न आउने नआउनेको एउटा ग्रुप, कुकरको बिर्को लाउन आउने नआउनेको एउटा ग्रुप बनाएर त्यसरी गरेर गर्छौँ हामी।
हजुर। सफल भएको छ तपाईँको अहिलेसम्मको ट्रेनिङहरू?
सफल भएको छ।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टपूर्ण त अझ गर्न धेरै छ, फेरि प्रगति रोकिन्छ नि त, धेरै सन्तुष्ट भयो नि, तर गरेको इफेक्टिभ चाहिँ भएको छ, प्रभावकारी भएको छ।
हजुर। भएको छ, भएको छ है।
हजुर।
केही पनि भएन भने खिन्न हुनुपर्ने अवस्था छैन।
छैन।
अघि यहाँले त्यो प्रतिरक्षाको तालिमको कुरा गर्नुभएको थियो नि, अलि इन्ट्रेस्टिङ लाग्यो मलाई।
हजुर हजुर
त्यो प्रतिरक्षा तालिम चाहिँ कसरी तपाईँले आफैले ट्रेनिङ गरिसक्नु भएको छ कि?
हजुर। म आफैले पनि त्यो बेला मैले केस अहिले भनिहालेँ, मैले भोगेको भोगाइ सुनाएर तालिम लिएँ र अहिले म तालिम दिने पनि गर्छु म दृष्टिविहीनहरूको लागि।
हजुर। ए
अनि देख्ने व्यक्तिहरूलाई चाहिँ 1-1.5 घन्टा 2 घन्टासम्मको चाहिँ लिन सक्छु, तर 5 दिनकै उस त होइन। तर मैले म्यानमारमा, छिमेकी राष्ट्र म्यानमारमा गएर पनि 3 दिनको ट्रेनिङ दिएर आएँ दृष्टिविहीन महिलाहरूलाई हजुर, आत्मरक्षा सम्बन्धी।
ए ए तपाईँले नै ट्रेनिङ दिएर आउनुभयो? अच्छा।
त्यो चाहिँ किनभने हामीले आत्मरक्षाको सिप चाहिँ किन आवश्यक छ भने जहिले पनि हामीलाई चाहिँ कमजोर होइन, हिंसाको उच्च जोखिम हुन्छ कि। जस्तै के हुन्छ भने तपाईँलाई सामान्य उदाहरण दिउँ, बाटो क्रस गर्न लाग्यो, यदि त्यो व्यक्तिले आत्मरक्षा र मोबिलिटी अघि मैले भने नि सेतो छडी टेक्नमा ऊ मान्छेले त्यो मान्छेको हात समायो भने मानिलिउँ मेरो यो हातले चाहिँ म डोर्याउने मेरो मान्छे भएँ र मैले चाहिँ कोही मान्छे डोर्याएको छु भने मेरो गलत नियत छ नि, यसो गर्दै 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 त्यो बाटो क्रस गराउने जेनमा यसरी गर्दै गर्दै छुँदै छुँदै संवेदनशील अङ्गमा छुन खोज्ने हुन्छ होइन।
हजुर। हजुर हजुर।
अनि त्यो भइसकेपछि त अनि त्यो हुने। अनि अर्को चाहिँ के भइदिने भने नाइट बस, अब कतिजना त नाइट बसको यात्रा गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ निदाएको जस्तो गरेर कुममा मुन्टो राखिदिने अनि टच गरिदिने, त्यो भोगाईहरू धेरैजनाले।
उम्,
अनि स्कुलहरूमा पनि दृष्टिविहीन बालबालिकाहरू कतिपय स्कुल, सबैलाई भनिनँ, तर एकीकृत शिक्षा सञ्चालन भएका कतिपय स्कुलहरूमा पनि दृष्टिविहीन बालिकाहरू सुरक्षित भएनन् होइन। अनि त्यही भएर चाहिँ घरकाले कतिजनाले हिंसा हुन्छ भने बिचमै पढाइ छोडाएर घरमा राख्ने भइसकेपछि चाहिँ हामीले अहिले आत्मरक्षाको तालिम चाहिँ करिब 198 जनालाई दियौँ।
छोडाइदिनु।
हामी 11-12 जनाको ग्रुप बनाएर दिन्छौँ, अर्को एउटा इन्स्टिच्युटसँग मिलेर पनि दिन्छौँ हामीले, किनभने 5 दिनको प्याकेज हुन्छ।
हजुर।
अनि हामीले त्योमा चाहिँ विशेष त चाहिँ सोसल मिडियाबाट हुने हिंसालाई कसरी प्रतिकार गर्ने, बाटो क्रस गराउने बहानामा हुनेलाई कसरी प्रतिकार गर्ने, इभन तपाईँलाई कसैले बोकेरै लान खोज्यो भने त्यो कुरामा कसरी बच्ने, अनि इभन कसैले तपाईँलाई भुत्ल्याउन खोज्यो भने त्यो कुरामा कसरी आफू जोगिने, र कसैले हात समाएर दुइटै हात समाएर लान खोज्यो भने कसरी गर्ने सम्मको चाहिँ टेलर मेड ट्रेनिङ चाहिँ हामीले डिजाइन। किनभने सुरुवातमा म ट्रेनिङ लिनु अगाडि चाहिँ हाम्रो निड के हो भने ट्रेनिङको करिकुलम डिजाइनमा पनि बसेको थिएँ कि पहिला करिकुलम डिजाइनमा बसेँ, त्यसपछि बल्ल मैले ट्रेनिङ ल्याएको के।
ए अच्छा।
अनि त्यो भएर चाहिँ हामीले टेलर मेड नै आवश्यकतामा आधारित भएर नै चलाइरहेछौँ
ए हजुर हजुर। जस्तो कि सरिताजी, यो ट्रेनिङ कस्तो किसिमको हुन्छ भनेर केही भन्न मिल्छ?
भन्नाले।
जस्तै प्रतिरक्षा गर्ने ट्रेनिङहरू नि, अब हरेक विभिन्न परिस्थिति आउँछ भन्नुभयो नि यहाँले होइन, बाटो काट्दा, यात्रा गर्दाखेरि, अथवा कसैले अपहरण गर्न खोज्ला, अथवा कसैले तपाईँहरूलाई
हजुर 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 हजुर। त्यो त हामी यस्तो गर्छौँ, त्यो कसरी दिन्छौँ भन्दा 4-5 जना एउटा इन्स्टिच्युटसँग मिलेर गरिरहेछौँ हामीले अहिले चाहिँ फाइट ब्याक नेपाल भन्ने छ, उहाँहरूलाई पे गरेर उहाँहरूसँगको साझेदारीमा 5-6 जना ट्रेनरले जे जे आउने प्रब्लमहरू उहाँहरूलाई गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर। ए
फिमेल नै ट्रेनर राख्छौँ, जस्तै कपाल भुत्ल्याइदिनु नै हुन्छ, अनि त्यो सिकाउने कसरी प्रतिकार गर्ने भनेर त्यो सिक्ने नै क्या, कपालमा
हजुर। ए त्यो मुभमेन्ट नै क्रिएट गर्ने,
मुभमेन्ट कपालमा समाएरै तानिदिने, अनि बोकेर लाने हो भने त्यो ट्रेनरहरूले बोकेरै लान खोज्ने, त्यसमा प्रतिकार गर्ने।
कसरी त्यहाँबाट फुत्किने, कसरी फुत्किने भनेर सिकाउने।
अनि अब जस्तै अगाडिबाट कुटिदिने झ्याम झ्याम प्याडहरूले, त्यो गर्दा आफूलाई कसरी बचाउने, टाउकोमा यदि कसैले हान्न आयो भने भन्ने कुरा चाहिँ ट्रेनरहरूलाई पनि एकदम मजाले त्यो प्र्याक्टिकलै गराउँछौँ हामी, ह्यान्ड्स अन नै गराउँछौँ।
प्र्याक्टिकल। ए त्यो सक्सेस भएको छ है त्यो।
भएको
तपाईँ चाहिँ ट्रेनरै हुनुभयो, प्रशिक्षकै हुनुभयो।
हजुर।
ए म्यानमारमा कति समय ट्रेनिङ दिनु, कतिजनालाई?
3 दिनको दिया हो त्यो त, त्यो नयाँ साउथ एसियामा नेपाल फर्स्ट, अहिले त धेरै देशले गर्नुभएको छ, तर त्यो बेलामा हामीले 69-70 सालतिर लिँदा त साउथ एसियामा नेपाल पहिलो देश भएको हुनाले त्यति धेरै थिएन।
ए त्यहाँका स्थानीय? ए हजुर
इभन यो आत्मरक्षाको तालिम चाहिँ यदि अलरेडी स्थापित संस्थाहरूले आत्मरक्षाको तालिम सञ्चालन गर्नको लागि चाहिँ यो सम्भव हुँदैन भनेर नभनिदिनु भएको भएर आत्मरक्षाको तालिम सञ्चालन गरिदिनु भएको भए सायद प्रयत्नको स्थापना हुन्थेन होला।
हजुर।
ए उहाँहरूलाई मैले आत्मरक्षाको तालिम राखौँ न भन्दा कसैले पनि प्रायले अस्वीकार गरिसकेपछि अनि मैले ड्रिम प्रोजेक्ट बनाएर गएको हो।
ए
सायद म शिक्षकको रूपमा पो हुन्थेँ कि आत्मरक्षाको तालिमको चाहिँ अस्वीकार गरिदिनुको मेजर कारण नै हो यो प्रयत्न जन्मिनुको चाहिँ।
प्रयत्न, ए प्रयत्न गर्नुभयो, प्रयत्न गरिरहनु भएको छ भनौँ न एक किसिमले होइन।
गरिरहेको छु। अब चुनौती त भइहाल्छ तैपनि हजुर
सेवा पनि छ, धेरै सेवा पनि भइरहेछ होइन।
प्रयास छ भनौँ न। अब त्यो त जो जो लाभग्राहीहरूले महसुस गर्ने कुरा हो होइन, हामीले भन्दा पनि, तर जस
हजुर हजुर। अहिले चाहिँ अहिलेसम्म सर जस्तै अब यो एउटा अलिकति अप्रिय जस्तो कुरा पनि लाग्छ होइन, यो अपाङ्गता भएका नेत्रहीन जुन समुदाय हुन्छ नि दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूमाथि त्यस्तो जघन्य खालको आक्रमण भएको त्यस्तो घटना अनुभव गर्नुभएको छ कसैलाई?
हजुर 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 होइन, पहिला बलात्कार त धेरै नै सुनिएको छ होइन, स्कुलहरूमा बलात्कार 2 दिन स्टुडेन्टहरूमा।
स्टुडेन्टहरूमाथि?
इभन मैले रिसेन्टली 2 दिन मात्रै भयो, म त्यो केसले अझै पनि एकदम अफेक्टेड भइरहेको छु होइन, निदाउनै गाह्रो।
हजुर।
अहिले 1-2 दिन अगाडि पनि मैले आफ्नै बाबाबाटै भएर पछि अर्को सेकेन्ड म्यारिज गर्नुभयो अहिले त, तर त्यो लेभलको जबरजस्ती लगभग करनीमै पुग्न लागेको ट्राई टु त्योसम्म भएको केससम्म पनि सुनेको छु।
त्यसको के भयो, सेटल भइसक्यो लिगल्ली?
होइन, मैले थाहा पाएको 4-5 दिन मात्रै भन्नाले उहाँ त अहिले उहाँहरू छुट्नु भएको छैन, त्यसले उसलाई मेन्टल ट्रमामा लगेको त्योहरू छ।
हजुर।
अब हामी बिस्तारै अब अलि पछि कुनै बेलामा फाइट ब्याक ट्रेनिङमा जोड्छौँ, ताकि मलाई बाहेक अरूलाई थाहा नहोस् कि उहाँ पनि त्यहाँ हुनुहुन्छ भन्ने पाराले अलिकति उहाँको कन्भिन्सिङ गरासी मात्र जोड्छौँ, ताकि कसैले उहाँलाई देखेर गेस नगरोस् क्या।
हजुर हजुर।
अनि त्यो
जस्तो यो जुन केस सुनाउनु भयो नि यहाँले, यस्तो किसिमको अब जस्तै एकदम नातेदारै अब आफ्नै जन्म दिने माता पिताजीबाट होइन अथवा दाजुभाइहरूबाट एकदमै रगतको नाता भएको उसबाट पनि?
त्यो त एकदम कम सुनेको छु मैले। काम गरेको यतिको दौडानमा बरु काकाहरूबाट होइन अरूबाट सुनेको थियो।
हजुर।
त्यो चाहिँ यो मैले सुनेको अपवादको केस हो होइन। तर प्राय चाहिँ अब स्कुलहरूमा टिचरहरूबाट, नचिनेको मान्छेहरूबाट हुने चाहिँ बढी सुनिएको छ।
हजुर हजुर
अनि कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ चाहिँ फेरि इभन दृष्टिविहीन महिलाहरू कतिपय सवालमा चाहिँ सबै दृष्टिविहीन पुरुषहरूलाई त म त्यसरी एउटै डालोमा त हाल्दिनँ, कतिपय चाहिँ दृष्टिविहीन पुरुषहरूबाट पनि दृष्टिविहीन महिलाहरू सुरक्षित हुनुहुन्न के कतिपय केसमा।
हजुर। यस्तो कुरामा चाहिँ जस्तै अब स्कुलहरूमा टिचरहरूलाई, प्यारेन्ट्सहरूलाई, अनि जस्तै अब महिला पुरुष दृष्टिविहीन दुवैजना दृष्टिविहीन हुन सक्नुहुन्छ, एकअर्कामा जुन त्यो मिसबिहेभ भन्ने कुरा भन्नुभयो नि, यस्तो कुराको लागि सचेतना तालिम अथवा ओरिएन्टेसन।
हजुर, गर्नुपर्ने आवश्यक गुड टच र ब्याड टचको। जस्तै हामीले अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भन्दा दृष्टिविहीन महिलाहरूलाई पनि, किनभने फेरि एउटा के होइन भने फेरि आत्मरक्षा तालिम लिन आउने सबैजना हिंसा प्रभावित त हुँदै होइन होइन, त्यो हिसाबले पनि नहेरौँ, फेरि पूर्व तयारी हो, तर एक दुईजना हुन सक्नुहुन्छ।
हजुर हजुर हजुर। त्यो पूर्व तयारी भनौँ नि त्यो।
त्यो हिसाबले भइरहँदा चाहिँ अब चाहिँ हामीले केटाकेटी मिसाएर गुड असल छुवाई र खराब छुवाईमा चाहिँ तालिम सञ्चालन गर्नुपर्छ कि भनेर अरू केही संस्थाहरूले पनि गरिरहनु भएको छ र हामीले पनि त्यतातिर सोचिरहेका छौँ।
हजुर।
र नि अचेल चाहिँ भन्छौँ पनि क्या, यो चाहिँ खराब छुवाई हो, यो चाहिँ असल छुवाई हो भन्ने पाराले चाहिँ।
त्यो एटिच्युडको कुरा भयो होइन त, कुन कुन हिसाबले छोयो भन्ने हिसाबले त्यो त्यसलाई त्यही किसिमले बुझ्नु पऱ्यो दुवैजनाले होइन।
हजुर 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 हजुर
अब यसमा चाहिँ नि यो अपाङ्गता भएका बन्धुबान्धवहरू, दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूको सबैको शिक्षाको अवस्था कस्तो छ?
हजुर हजुर। शिक्षाको अवस्था यस्तो छ, अब केही त शिक्षित हुने अवसर प्राप्त गर्नुभएको छ, तर केही व्यक्तिहरू जस्तै हामी स्पेसली हामी मधेसमा गयौँ भने मधेसमा रहेका अपाङ्गता भएका नानीहरू बालिकाहरूले अझै पनि 16-17 वर्षका मान्छे पनि स्कुल नदेखेका हुनुहुन्छ स्टिल।
हजुर हजुर
किनभने होस्टेलमा अझै पनि हामीमा एकीकृत शिक्षा भनेको छ, अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ संस्थामै राखेर मात्रै पढाउने हो भन्ने मानसिकता छ नि त।
हजुर हजुर।
समुदायमा नै, समुदायकै स्कुलमा पनि पढाउन सकिन्छ भनेर न त समुदायको स्कुलहरूमा त्यो लेभलको पूर्वाधारहरू छ होइन, परिवारसँग बसेर पढ्ने वातावरण।
परिवारसँगै बसेर
होस्टलमा गएपछि चाहिँ हिंसा हुन्छ भन्ने डरले चाहिँ मधेसका धेरै नानीहरू शिक्षाको अवसरबाट वञ्चित हुनुहुन्छ अझै पनि।
अहिले पनि। हजुर
अनि दोस्रो कुरा चाहिँ के छ भने जस्तै बहिरा व्यक्तिको हकमा केही विद्यालयहरूमा मात्र पढाइ हुन्छ, तर 5000 अथवा सीमित शब्दावलीमा छ नि त बहिरा व्यक्तिहरूको त, त्यसले गर्दा बहिराहरूको शिक्षा अझै शिक्षित त हुनुहुन्छ, अझै प्रभावकारी हुन सकिराखेको छैन होइन।
हजुर हजुर हजुर
विद्यालय शिक्षासम्म त छ, तर उच्च शिक्षा एकदम कममा मात्रै सञ्चालन हुन्छ होइन।
हजुर हजुर।
त्यस्तै गरेर हाम्रा विद्यालयहरूमा तपाईँ हेर्नु न, भूकम्प पश्चात बनेका विद्यालयहरू पनि त्यहाँ व्हिलचेयर सहज रूपमा जाने खालको छैन होइन। भए पनि फेरि हामी अपाङ्गता मैत्री भन्न साथ चाहिँ ऱ्याम्प बनाइदिएपछि चाहिँ पूर्ण रूपले अपाङ्गता मैत्री हुन्छ भन्ने कुरा सोच शिक्षा क्षेत्रमा पनि विद्यमान छ होइन।
पूर्वाधार। हजुर हजुर हजुर
त्यो कुराले चुनौती छ। बौद्धिक अपाङ्गता र अटिजम सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूको, जुन सिकाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूको सवालमा चाहिँ अझै पनि पाठ्यक्रमहरू, लचिलो पाठ्यक्रमहरू बनेका छैनन् होइन।
हजुर हजुर
अनि अब जस्तै श्रवण दृष्टिविहीन व्यक्तिहरूको सवाललाई हेर्ने हो भने अब केही अहिले शान्ति नमुना मावि अनि त्यसपछि आएर अमरसिंह मावि र केही विद्यालयहरूमा विशेष केही हिसाबले सुरुवात त गरिएको छ होइन।
हजुर
अझै पनि शिक्षाको अवसरहरू जसरी अन्य व्यक्ति सर अझै पनि पाइसक्नु भएको छैन होइन। अनि हाम्रो त फेरि 3 घन्टा पेपर र पेन्सिल, पेपर र पेनमा आधारित मूल्याङ्कन प्रणाली छ नि त, 3 घन्टा 4 घन्टा भइरहँदा त्यो प्रभावकारी भएको छैन।
हजुर।
दृष्टिविहीन व्यक्तिले अझै पनि काठमाडौँ विश्वविद्यालयमा, काठमाडौँ युनिभर्सिटीमा चाहिँ उसले यदि कम्प्युटर चलाउन चाहन्छ भने सक्छ भने ल्यापटपबाटै इक्जाम दिन पाउँछ, तर त्रिभुवन विश्वविद्यालयमा अझै पनि सहयोगी लेखक राख्नुपर्ने हुन्छ।
ए
सहयोगी लेखक सहजै रूपमा उपलब्ध भइदिँदैन होइन। अनि कोही बेलामा ह्यान्डराइटिङ, कोही बेला मान्छे सहयोग गर्ने पाउनु नै राम्रो ठुलो कुरा हुन्छ, त्यो बेलामा ह्यान्डराइटिङ र उसको शुद्ध अशुद्ध हेर्ने वातावरण हुँदैन होइन। त्यो खालको कुराहरू छ। अनि धेरै चुनौतीहरू पनि छ। अनि अर्को कुरा चाहिँ सामुदायिक विद्यालयहरूमा विशेष शिक्षा, यो समावेशी शिक्षा, शिक्षा तथा मानव स्रोत संसाधन केन्द्र अनुसार अन्तर्गत यो समावेशी शिक्षा सञ्चालन एकीकृत सञ्चालन भएका विद्यालयहरूमा पनि ब्रेल पेपरको अभाव किन हुन्छ भने वर्षको 15,000 पैसा दिया हुन्छ सरकारले, तर त्यो पैसा चाहिँ विद्यालयले निजी स्रोतको शिक्षकमा खर्च गरिदिन्छ।
हजुर हजुर। ए
त्यसले गर्दा चाहिँ विद्यार्थीहरूले चाहिँ अझै पनि ब्रेल पेपरहरू चाहिँ सहज रूपमा नपाउने त्यो खालकोहरू पनि देखिन्छ।
भने यसमा चाहिँ अब शिक्षा नीतिमा पनि यसमा यो विषयलाई अलिकति फोकस गरेर हेर्नुपर्ने देख्नुहुन्छ?
हजुर, त्यो पनि देखिन्छ। र अब भनेको चाहिँ अब तत्कालै अहिलेसम्म भएका आवासीय विद्यालय सञ्चालन भएका विद्यालय भोलि नै बन्द गरौँ भन्ने कुरा त होइन मेरो, होइन।
हजुर
तर अब अहिले जस्तै यो 7वटै प्रदेशमा आवासीय विद्यालय सञ्चालन गर्ने के के सुनिएको छ शिक्षा मन्त्रीको उसबाट, त्यो केही हदसम्म अपाङ्गतालाई सम्झेर गरेको उपयुक्त निर्णय पनि होला।
हजुर
तर एक दुईवटा चाहिँ मलाई लागेको चाहिँ नमुना विद्यालयका पनि अब समावेशितामै नमुना विद्यालय पनि सोच्ने हो कि कम्पेयर गरौँ न, दाँजौँ न, 7वटैमा स्थापना गर्नेमा यतिवटा चाहिँ नमुना विद्यालय हेरौँ न कस्तो हुँदो रहेछ भने दुइटै मोडल जुन प्रभावकारी मैले देखेको चाहिँ समावेशिता, समाजमा समावेशिताको कुराबाट चाहिँ शिक्षा पनि पछि हट्न चाहिँ हुँदैन।
हजुर हजुर हुँदैन।
त्यो भनिरहँदा फेरि समावेशिता भन्दैमा लहर राखिदिने मात्रै होइन, प्रिपेटरी तय क्लास त हुनु नै पर्यो, तर गोल चाहिँ समावेशी हुनपर्छ होला।
जस्तै यहाँले चाहिँ यो शिक्षाको असुविधाहरूको बारेमा चर्चा गर्नुभयो नि, यसमा चाहिँ यो 7वटै प्रदेशमा अथवा नमुनाको रूपमा केही ठाउँहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई स्पेसल सेक्टरै तयार गरेर स्पेसल पूर्वाधारसहितको स्कुल कलेज होस् भन्ने ठान्नुहुन्छ?
हजुर हजुर, आवासीय हो, हजुर। यो विशेषै भनेर राख्यो भने चाहिँ झन् छुट्टिन्छ होला। यसमा चाहिँ थोरै परिमार्जन आवश्यक छ र समावेशी हिसाबले लानुपर्छ र पहिला भइरहेका संरचनाहरू चाहिँ कतिको प्रभावकारी भए त्यसको पनि लेखाजोखा गर्नुपर्छ।
ए हजुर, पुनर्विचार हुनु पऱ्यो।
यो पुनर्विचार स्थापना हुन हुँदैन भन्ने मेरो विचार होइन, तर विशेषको सट्टा समावेशी मापदण्ड अनुसार पो बनाउने हो कि
हजुर, भनेको सबै विद्यार्थी सँगै पढुन् तर सुविधा सबैलाई होस्।
हो, बरु त्यहीँभित्र पनि विशेष सुविधा दिन सक्यो नि त, विशेष शिक्षक राख्न सक्यो नि त।
यो अपाङ्गता भएको समुदायलाई विभिन्न किसिमको अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू जुन हुनुहुन्छ, अब अहिलेसम्मको डाटा हेर्दाखेरि 6,47,744 जना हुनुहुन्छ भन्ने छ होइन।
हजुर हजुर
यहाँहरूले पनि त्यो डाटा जान्नुभएको छ होइन।
हजुर
त्यसमा शारीरिक अपाङ्गता भएको चाहिँ 2,40,000 बराबर, त्यसमा पुरुषहरू 54%, महिलाहरू 46% भन्ने आइरहेछ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ 60% साक्षर भन्ने आएको छ डाटा अहिलेसम्मको।
हजुर हजुर।
यो सही हो?
अब यस्तो छ, जनगणनाको तथ्याङ्क भन्दा हुन त हाराहारी विश्व स्वास्थ्य सङ्गठनका विभिन्न कुरा गऱ्यो भने त विश्वको जनसङ्ख्या 15%मा अपाङ्गता छ भनिन्छ होइन।
हजुर हजुर
अब जनगणना कतिको प्रभावकारी भयो भन्ने कुरामा पनि प्रश्न आउला होइन। हाम्रो जनगणनाले चाहिँ Washington group questionnaire model follow गर्यो कि गरेन भन्ने पनि अर्को पाटो होला होइन।
हजुर हजुर,
यो तथ्याङ्क चाहिँ अझ बढ्छ होला, अझ हुँदैन हुनुभन्दा यसले पनि केही आधार चाहिँ दिएको छ होइन।
बढ्छ होला।
किनभने
अहिलेसम्मको यसो सालाखाला यो एउटा डाटा काम गर्नेहरूलाई, अब यहाँहरू जस्तो त्यस क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई, संस्थाहरूलाई त काम लाग्यो होला नि त्यसले।
हजुर हजुर होइन, कामै लागेन त किन कुनै पनि प्रयास र कुनै पनि कामको 100% गलत भन्ने चाहिँ केही पनि हुँदैन क्या, किनभने ब्ल्याक एन्ड व्हाइट हुँदैन।
यहाँ चाहिँ अब विभिन्न मिडियाहरूमा विभिन्न टपिक्सहरूमा लेखिरहनु भएको हुन्छ होइन।
हजुर
अब शिक्षामा, साहित्यमा, स्वास्थ्यमा, च्यालेन्जहरूको बारेमा होइन लेखिरहनु भएको हुन्छ।
हजुर हजुर।
यो लेखन कसरी गर्नुहुन्छ तपाईँ, कसरी सम्पन्न गर्नुहुन्छ?
म कम्प्युटरमा टाइप गर्छु, ल्यापटपमा, अनि युनिकोड फन्टको प्रयोग गरेर युनिकोडमा टाइप गर्छु, नेपाली इङ्ग्लिस जे भए पनि ल्यापटपमै गर्छु,
हजुर हजुर हजुर। अनि मिडियामा पनि आफै पठाउनुहुन्छ?
आफै पठाउँछु। तर एकचोटि लेआउट चाहिँ चेक गराउँछु, किनभने कतिपयलाई त जस्तै हाम्रो त हेरेरै लेआउट त हुँदैन नि त, साथीहरूलाई अथवा बहिनीहरूलाई लेआउट चेक गराउँछु, तर टाइपहरू सबै म आफै गर्छु, आफै इमेल पनि म आफै गर्छु।
हजुर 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 गर्नुहुन्छ। ए आफै गर्नुहुन्छ। करेक्सनहरू?
करेक्सनहरू अब कतिपय त मिडिया जहाँ पठाएको त्यहाँ नि हुन्छ, तर म आफ्नो लेभलबाट सकेको करेक्सन गरेर फाइनल म आफूलाई चित्त नबुझी म सेयरै गर्दिनँ, किनभने कुनै आर्टिकल मैले 10 चोटि डिलिट गरेर बल्ल उ गरे पनि छ, चित्त बुझाएर 11औँ पटकमा बल्ल चित्त बुझेपछि पठाएका पनि अनुभव छन्।
हो हो। हजुर हजुर। ए नर्मल्ली यहाँले एउटा आर्टिकल, जस्तै आर्टिकलको साइज भनेको त्यही 700 800 1000 वर्डसम्मको हुन्छ होइन।
हजुर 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 हजुर
कसैले त लामो लामो पनि लेख्छन्, तर एउटा स्ट्यान्डर्ड 1000 वर्ड भन्ने चलन छ नि त।
हजुर।
1000 वर्ड लेख्नलाई यहाँलाई कति समय लाग्छ?
कोही बेलामा 45 मिनट 1 घन्टा, कहिले काहीँ अब इस्युले के हुँदा लाग्छ, मुड आएको बेलामा राम्रो भयो बेला त 1 घन्टा 1.5 घन्टा, त कोही कोही बेलामा 2-3 दिन लागेको कुनै एउटा आर्टिकललाई चाहिँ लागे अलि लामो लागे अनुभव छ, अलिकति बढी डिप्लोमेसी र सबै मेन्टेन गर्न खोज्दा, नत्र आफै मात्रै भएर सरर लेख्ने र विदाउट आफैले आफूलाई स्क्रिनिङ नगरिकन लेख्ने हो भने त म 1 घन्टा लेख्छु।
हजुर, मा कम्प्लिट गर्नुहुन्छ? हजुर। है।
हजुर
अब एउटा कुरा मलाई के सोध्न मन लागेको छ भन्दाखेरि यहाँ एक दिन कसरी बिताउनुहुन्छ? यस्तो व्यस्तता छ होइन, पढ्नुहुन्छ, लेख्नुहुन्छ, ट्रेनिङ दिनुहुन्छ, विदेश भ्रमण पनि गरेर आउनुहुन्छ, तपाईँको नर्मल्ली एक दिन कसरी बित्छ?
हजुर। एक दिन त अब यस्तो हो, युजल्ली त अब अरूको जस्तै बिहान उठिसकेपछि न्युज कहिले प्रायः चाहिँ म न्युज पनि हेर्ने गर्छु होइन, कहिलेकाहीँ।
हजुर हजुर
अनि न्युजहरू हेर्ने, अब घरको काम कहिलेकाहीँ गर्छु, प्रायः रेगुलर गर्दिनँ होइन।
हजुर
बहिनीहरूले नभ्याए बेलामा अब हुन्छ नि, नभए बेलामा चाहिँ घरको नि थोरै अब कहिलेकाहीँ घर सरसफाइका कामहरू, त्यस्तो साह्रो पोख्त त होइन तर काम चलाऊ त्यो खालको कामहरू गरिन्छ।
हजुर
तर युजल्ली चाहिँ उठेर अब उहरू गरिसकेपछि चाहिँ न्युजहरू हेर्ने, पढ्ने, अनि के छ अलिकति सरर सोसल मिडियाहरू चेक गर्ने, त्यस्तै गरेर अनि दिउँसो अफिसको टाइम अथवा अब विभिन्न कामहरू हुन्छ। अनि लेख्ने काम चाहिँ म प्रायः बेलुकामा गर्छु।
ए
कहिलेकाहीँ चाहिँ मलाई बिहान पनि फुर्छ, तर मलाई बेलुकामा शान्त स्थानमा रह्यो भने चाहिँ त्यो गरेर त्यस्तो भन्नाले फिक्स स्केड्युल भनेर यो बजे यति बजे यो गर्ने, यति बजे यो गर्ने भनेर त्यस्तो रुटिन, स्ट्रक्चर रुटिन पनि छैन मेरो, भन्नाले साह्रै भत्ताभुङ्ग पनि छैन।
हजुर हजुर भनेको प्र्याक्टिकल्ली जुन बेला सजिलो हुन्छ सकेसम्म बेलुका शान्त ठाउँमा होइन?
हजुर हजुर हजुर।
ए
शान्त ठाउँमा अझ मलाई त पाउँदा र अब काठमाडौँमा त त्यति सम्भव नेचर जहाँ चाहिँ चराहरू कराइरहेको, पानी बगिरहेको त्यस्तो खालकोमा गयो भने चाहिँ म आर्टिकलभन्दा पनि बढी मात्रामा गजलहरू लेख्छु। त्यस्तो टाइप
गोर्खा जाँदा अलिक बढी लेख्नुहुन्छ क्या त्यसो भए?
त्यो भन्नै सकिँदैन।
आफ्नो जन्मस्थलमा अलिकति सेन्टिमेन्ट पनि हुन्छ होइन त्यसरी।
हजुर हजुर हजुर। त्यो हुन्छ, कहिलेकाहीँ कुनै केसले फोनहरू आउँछ नि, त्यो फोनले मन छोएर नि लेखिन्छ, त्यो त भन्नै सकिँदैन।
यो ट्रेनिङ लिने, ट्रेनिङ दिने अथवा सेमिनारहरूमा पार्टिसिपेट गर्नलाई बाहिर पनि धेरै जानुभयो होला।
हजुर हजुर। गएँ,
कति देश घुम्नुभयो अहिलेसम्म?
14वटा पुग्यो।
ए अनि त्यहाँबाट तपाईँले हासिल गरेको कुरा चाहिँ यही सेरोफेरोको कुरा त होला होइन?
हजुर। त्यो हो, कहीँ चाहिँ फेरि आफै प्रेजेन्टेसन गर्न पनि जानुपर्छ, नेपालको अनुभव के छ त भन्ने खालको कुराहरू होइन। अब कतिपय चाहिँ अब एक्सेसिबिलिटीमा कतिसम्म काम भएको छ विकसित देशमा भन्ने खालका नलेजहरू पनि भए होइन, त्यही नै हो।
हजुर हजुर। अघि हामीले यो सुरक्षाको कुरा गरेका थियौँ नि सरिताजी, सुरक्षा र प्रतिरक्षाको कुरा गरेका थियौँ।
हजुर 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 हजुर।
यो समाज र परिवारको बिहेभियरको अनुभवहरू जस्तै कैयौँलाई पर्यो होला नि त, त्यो सेयर गर्न मिल्छ?
हजुर, मिल्छ।
हजुर
म आफूलाई त अब म आफ्नो हिसाबले मेरो परिवार एकदम सहयोगी हो होइन।
हजुर हजुर
तर कि इभन यतिसम्म कि म सानो विद्यार्थी भएर स्कुलको प्राथमिकतामा नपर्दा मेरो बुवा र दिदीले ब्रेल लिपि सिकेर मलाई सिकाउनु भएको हो होइन।
हजुर ए
अनि त्यो खालको, अनि इभन अब तपाईँ सोच्नु न, कसको परिवारले कसको कुन त्यो कुन ल जो पाए त्यो बाबुआमाले जसले थायी जागिर पाएको छ, अन्तिममा पेन्सन हुने जागिरलाई चाहिँ तेरो इच्छा छैन भने लो छोड्दे भनेर 7 महिनापछि के हुन्छ थाहा नभएको तालिममा त कसले पठाउँछ र होइन, त्यो छ। तर धेरैजना मैले आम नेपाली समाजको कुरा गर्दा चाहिँ कि त ओभर प्रोटेक्सन भएको छ भन्नाले कहीँ लग्यो भने हिंसा हुन्छ भनिदिने होइन, त्यो गरिदिने।
हजुर
इभन हामीले खाना पकाउनु तालिम किन त्यही ठाउँमा देख्नेलाई काम तेरो ढङ्ग छैन भनेर नि काम लाइन्छ, तर नदेख्नेलाई गाह्रो हुन्छ तँलाई, अपाङ्गता भएको व्यक्तिहरूलाई गाह्रो हुन्छ तँलाई भनेर छोडिदिँदा छोड्या छोडै हुनेछ। अनि कतिपय व्यक्तिहरूले चाहिँ जस्तै परिवारमै पनि जुन जुन हिसाबले अपाङ्गता नभएको बालबालिकालाई पढाउनको लागि लगानी गर्छ नि, जस्तै अपाङ्गता भएको नभएको बालबालिकालाई मेडिकल सेक्टरमै पढाउन परे पनि खर्च गर्न परिवार तयार हुन्छ।
हजुर हजुर
तर अपाङ्गता भएका नभएका बालबालिका भने अपाङ्गता भएका बालबालिकाहरूको लागि छात्रवृत्ति खोज्छ परिवारले। अब त्यसलाई कसरी हेर्ने?
हजुर हजुर
अर्को कुरा चाहिँ के भइदिन्छ भने जस्तै समाजले पनि, जस्तै परिवारले अगाडि बढाएको छ भने पनि समाजले गाह्रो होला भनिदिन्छ क्या। मेरो मम्मीले सुनाउनुहुन्थ्यो, हजुरबाहरूले हजुरबा हजुरआमाहरूले पनि कुरा गर्नुहुन्थ्यो, 5-6 वर्षको हुँदा मलाई स्कुल लगेर मेरो घरबाट 10 घन्टा परको स्कुलमा होस्टेलमा राख्दा तपाईँको मन त कस्तो कठोर, हामी भए सक्थेनौँ भनेर समाजले गरिदिनु भयो।
हजुर
अनि अर्को चाहिँ के छ भने समाजले स्वीकार्नलाई चाहिँ हामी एज अ प्रेरक व्यक्तित्व भनेर चाहिँ धेरै स्वीकार्यौँ, तर कि त हामी अवहेलनामा पऱ्यौँ कि त प्रेरक व्यक्तित्व भयौँ, बिचको मान्छे हुन पाइएन।
हजुर
जस्तै कुनै मान्छेले घुम्न जाँदाखेरि कोही कोही साथीभाइले, समाजमा साथीभाइले हाइकिङको प्लान बनाइरहँदा हामीलाई हाइकमा जान्छ भनेर सोधिँदैन।
हजुर
त्यस्तै गरेर कहीँ मुभी हेर्न जाँदा ल मुभी हामीले आँखाले नदेखे पनि दृष्टिविहीन भए पनि मुभी सुन्न त सक्छ नि त, तर मुभी हेर्न तिमी नै जान इच्छुक छौ भनेर सोधिँदैन।
सक्छ
त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ जस्तै कुनै एरिया हुनसक्छ, मानिलिउँ अब कोहीलाई अब गार्डन अफ ड्रिम जान मन लाग्ला, कोहीलाई ओसो तपोवन जान मन लाग्ला, त्यो प्रक्रियामा कोही दुईजना परिवारको कुनै सदस्य गइरहँदा घरमा अपाङ्गता भएको छ भने तिमीलाई नै जान मन छ भनेर सोध्ने परिपाटी धेरै परिवारमा पाइँदैन।
त्यो सहभागिता नलगाउने।
सो सहभागिता त्यो पाइँदैन। अनि त्यसपछि अर्को भनेको साथीभाइ समाजमा जस्तै अहिले सङ्घ संस्थाले पनि स्वीकार्य त छ, किनभने समावेशिता त सबैको लागि फेभरेट टपिक हो नि त। तर त्यही मान्छेले आफ्टर 5 चाहिँ स्वीकार चाहिँ स्वीकार्दैन भन्ने चाहिँ हो क्या। यदि म कफी खानको लागि सँगै कफी खाऊँ न भनेर क्याफेमा कफी खान आइज न भनेर बोलाउने साथीमा म पर्छु कि पर्दिनँ त? कोही अपाङ्गता नभएको साथी भने केही चाहिँ हुनुहुन्छ है, फेरि मेरो अनुभवमा हुँदा केही अपाङ्गता नभएका यस्ता साथीहरू पनि हुनुहुन्छ मेरो सङ्गतमा, केही चाहिँ जसले जस्तै वाकमा जाउँ न, आज हिँडौँ न, किन घर बसिरह, के छ टाइम, भेटौँ न, कफी खान जाऊँ न, वाकमा जाऊँ न भन्ने पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तर प्राय चाहिँ कामको लागि एज अ जस्तै त स्वीकारिन्छ, तर as a human, as a साथी त्यो हिसाबले चाहिँ स्वीकारिँदैन।
हजुर
अनि अर्को कुरा सम्बन्धहरूमै कुरा गऱ्यौँ भने जति मात्रामा अपाङ्गता भएका ज्वाइँहरू स्वीकारिएका छन् त्यति मात्रामा अपाङ्गता भएका बुहारीहरू स्वीकारिएका छैनन् परिवारले, समाजले, होइन।
हजुर हजुर परिवारले, समाजले। हजुर
अनि सम्बन्धै राख्दा पनि अब म इभन दृष्टि सम्बन्धी अपाङ्गता भएकै व्यक्तिहरूभित्र पनि हेर केटा हो, लभ भने ब्लाइन्डसँग गर्ने, बिहे भने साइटेड जो दृष्टियुक्तसँग गर्ने, र उनीहरूले छोडिदियो भने अन्तिममा चाहिँ आफ्नो दृष्टिविहीन त छँदैछन् नि भन्ने खालको भाष्य अपाङ्गताभित्र पनि छ।
त्यहीँभित्र पनि छ है।
अनि अर्कोतिर चाहिँ के भइदिन्छ भने जस्तै म अपाङ्गता भएँ भने तिमीले चाहिँ आफू जस्तै अपाङ्गतासँग बिहे गर्नुपर्छ है, नत्र तिमीलाई दुःख हुन्छ। मेरो चोइस के हो भनेर सोधिँदैन, पहिल्यै त्यो कुरा दिमागमा छिराइन्छ।
त्यो कसले यस्तो सल्लाह कसले दिन्छ, परिवारले कि साथीभाइले?
धेरै साथीभाइले, परिवारले भन्दा पनि साथीभाइले, साथीभाइ पनि साथीभाइ, समाज छिमेकी भनौँ न, छिमेकी, साथीभाइ भन्दा पनि छिमेकी, छिमेकी र हजुर छिमेकी र साथीभाइले दिन्छ।
साथीभाइले। छिमेकीलाई बढी चासो हुन्छ नि होइन?
अनि त्यो त छनौटको कुरा हो नि त, होइन? म अपाङ्गता भएर अपाङ्गतासँगै जीवन बिताउन चाहन्छु भने त्यो पनि मेरो छनौट हो, अपाङ्गता नभएकोमा अथवा गर्नै चाहन्न भने पनि मेरो छनौट हो नि त। त्यो हिसाबले चाहिँ स्वीकारिँदैन। अनि हामीलाई चाहिँ जहिले पनि सिनेमाहरूमा समाजमा चाहिँ किन भइदियो भने अपाङ्गतालाई चाहिँ अझै पनि असक्षमता नै हो नि त। तपाईँ सिनेमामा हेरौँ न, हिरो आउँछ टक्क आँखा बनाइदिन्छ, आँखा नदेख्ने हुन्छ पछि आँखा बनाइ, तर आँखा नदेख्ने भएरै पनि खाना पकाएका, जीवनशैली चलाएका ब्लाइन्ड रक्स जस्ता मुभीहरू नि छन् नि त।
छन् छन्
तर त्यो खालको मुभीहरू प्रायले प्रायोरिटीमा पार्दैन कि।
धेरै जसो चाहिँ यो
स्क्रिप्ट राइटरहरूलाई पनि अपाङ्गता भनेको चाहिँ असक्षमता नै भन्ने छ नि त।
भनेको असक्षम, निरीह, सबैले दया माया गर्नुपर्ने समुदाय व्यक्ति भन्ने ठान्ने छ अहिले सोच विचार अहिले पनि।
कि त यस्तो होला अलिकति चाहिँ के भने अफिसमा काम गर्छन्, पढाउँछन् अहिले केही देखे आधारमा, अनि त्यसपछि अलिअलि बाटामा गीत गाउँछन्, अझ धेरै त बाटोमा गीत गाउँछन्, त्यही छ।
हजुर। हो, त्यही ठान्ने सबैलाई।
तर त्योभन्दा बाहिर गएर चाहिँ सोध्न सकेका छैन।
अब यो सरिताजी अलिकति हामी कुराकानीको उत्तरार्धमा छौँ है, इन्ट्रेस्टिङ अनुभव सेयर गरिरहनु भएको छ।
हजुर
यो शिक्षाको तालिमको एक्सपिरियन्सहरू सेयर गर्नुभयो। रोजगारीको हिसाबले यो अपाङ्गता भएको समुदायमा विभिन्न प्रकृतिको अपाङ्गता छ होइन, उहाँहरूको रोजगारीको अवस्था कस्तो छ, सेल्फ रोजगारी कति हुन्छ?
ओके, म पहिला स्वरोजगारीको कुरा गर्छु।
हजुर हजुर
केही यस्ता व्यवसायहरू छन्, स्वरोजगार व्यवसायहरू छन् जुनको जो जति मात्रामा अन्यको चर्चा हुन्छ त्यो भएका छैन। जस्तै तपाईँ यहीँ काठमाडौँमा ठमेलको ज्याठामा होटल मलवरीको अपोजिट साइड र ठमेलको कालधारामा होटल उड्यापलको अपोजिटमा साइडमा जानुभयो भने सिङ ह्यान्ड्स ब्लाइन्ड मसाज भनेर छ।
हजुर ए अच्छा।
त्यसको ओनर पनि भिजुअल इम्पेयर्ड हो र उहाँले त्यहाँ अहिले 9 जना थेरापिस्ट पनि भिजुअल इम्पेयर्डले जब पाइरहनु भएको छ, होइन? त्यस्तै गरेर अर्को भनेको चाहिँ केही अब सङ्गीता पन्त हो जो चिरञ्जीवी पौडेलले त्यो गरिरहनु भएको छ। त्यस्तै गरेर सङ्गीता पन्त जो शारीरिक अपाङ्गता हुनुहुन्छ उहाँले चाहिँ कार्पेटहरूदेखि लिएर ब्यागहरूदेखि लिएर ठुलो कम्पनी चलाउनु भएको छ, इप्सा नेपाल भनेर, उसमा बाइपास माथि, होइन?
हजुर ए
त्यस्तै गरेर रूपा अर्यालले आमा छोरी अचार भनेर अचारको उद्योगहरू गरिरहनु भएको छ। त्यस्तै बहिरा व्यक्तिहरू कतिजनाहरू चाहिँ स्वरोजगारको पाटोमा, कति बहिरा व्यक्तिहरू बेकरी क्याफे जस्ता क्याफेहरूमा वेटरको रूपमा कार्यरत हुनुहुन्छ।
हो हो हो।
कति दृष्टिविहीन व्यक्तिहरू जस्तै Kathmandu model hospital, Helen Keller International जस्ता निकायहरूमा एज अ रिसेप्सनिस्ट कार्यरत हुनुहुन्छ।
हजुर।
कति धेरै व्यक्तिहरू चाहिँ अझै एनजिओ आइएनजिओमा पनि काम गर्दै हुनुहुन्छ। तर एनजिओ आइएनजिओमा चाहिँ बडो गजब छ, अपाङ्गताकै सवालमा काम गर्ने आइएनजिओले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई रोजगारी दिन्छ, तर अपाङ्गतालाई चाहिँ क्रस कटिङ अपाङ्गता फोकस नभएर काम गर्ने आइएनजिओ र युएन एजेन्सीले पनि अपाङ्गता, युएन एजेन्सीले अपाङ्गता समावेशीको गाइडलाइन बनाएको छ, तर त्यही युएन एजेन्सीले कर्मचारी चाहिँ अपाङ्गता भएको व्यक्ति राख्न हिचकिचाउँछ।
हजुर। हजुर। किन होला त्यो?
दृष्टिकोण जन्ने अवरोध, केही गर्न सक्दैन भन्ने सोच।
ए
अनि हामी डकुमेन्टमा मात्रै इन्क्लुजन भयो नि त युएनको त प्रायः त।
व्यवहारमा भएन, व्यवहारमा भएन।
अनि इन्क्लुजन देखिनको लागि समावेशिता डिजेबिलिटी फ्रेन्डली त हुन पर्यो नि त, किनभने युएन
अन्त राष्ट्रसङ्घकै एजेन्सीले त्यस्तो व्यवहार गर्न नहुने थियो।
नहुने थियो। अब राखे पनि सर्ट टर्म भोलिन्टियर भनेर राख्छ, त्यो बाहेक हुँदैन कि। जस्तै अपाङ्गतालाई नै भनेर खुलाको पोजिसन मात्रै क्रिएट गर्ने होइन कि अन्य पोजिसनमा पनि अपाङ्गता भएको व्यक्तिले गरेको एप्लिकेसन स्वीकार गरिँदैन। अर्को कुरा सिङ ह्यान्ड्स ब्लाइन्ड मसाजमा अपाङ्गताकै क्षेत्रमा काम गर्ने केही साथीहरू हुनुहुन्छ जो आँखै देख्नुहुन्छ मजाले, अपाङ्गता नभएको हुनुहुन्छ, उहाँहरू मसाज लिनलाई ठमेल पार्क जानुहुन्छ, तर ब्लाइन्ड मसाजमा ब्लाइन्डहरूले राम्रो गर्दैन होला भन्नुहुन्छ, जबकि उहाँहरू लन्डन स्कुल अफ स्पोर्टबाटै सर्टिफाई हुनुहुन्छ, अहिले 16 वर्षदेखि चलाइरहनु भएको छ बिजनेस।
हजुर।
भनिरहँदा चाहिँ हामीभित्रै अवरोध छ। अनि अर्को कुरा दृष्टिविहीन अपाङ्गता भएको अन्य अपाङ्गता भएको व्यक्तिहरूले बनाएको प्रडक्टको चाहिँ फिनिसिङ राम्रो हुँदैन भन्ने मनोवृत्ति हुनाले मार्केटिङ पाइराखेको छैन, होइन?
त्यसलाई चाहिँ ब्रान्डिङ गरेर अझ बढी प्रमोसन गर्नुपर्ने थियो होइन?
हजुर, त्यो थियो। अनि अर्को कुरा भनेको जस्तै स्टोरी खिचिन्छ, जस्तै त्यही सिङ ह्यान्ड्समा पनि गएर चाहिँ तपाईँ कस्तो इन्सपायरिङ मान्छे भनेर उहाँहरूको कता इन्टरभ्यू लिइन्छ, तर उहाँबाट मसाज लिइँदैन क्या। इन्टरभ्यू लिइन्छ टिआरपी भ्यूको लागि, तर उहाँहरूबाट लिने सेवा कस्तो हुन्छ भने व्यक्तिगत रूपमा त्यो स्वीकारिँदैन। त्यो खालको मनोवृत्ति छ क्या रोजगारीको सवालमा हेरिरहँदा चाहिँ
अब यसमा चाहिँ तपाईँको भनौँ अब दुई तिनवटा क्षेत्रको कुरा गरौँ। तपाईँले अब अलिकति मिडियासँग रिलेटेड पनि कुरा गर्नुभयो। मिडियाको कभरेज कस्तो छ यो अपाङ्गता क्षेत्रको इस्युहरूलाई?
धेरै चाहिँ।
जस्तै भनौँ न, तपाईँले सक्सेस स्टोरी पनि सुनाउनु भयो होइन, सेल्फ रोजगारीको कुरा सुनाउनु भयो, विभिन्न निकायले दिने रोजगारीको कुरा पनि सुनाउनु भयो होइन।
अच्छा
अब उन्नति पनि गरिरहेको छ, सबै सक्षम पनि छन् होइन।
अच्छा,
अब अपाङ्गता छ, नेत्र होइन, दृष्टि अपाङ्गता होला, कसैको शरीर अपाङ्गता होला, विभिन्न किसिमको छ।
हो,
त्यसो हुँदाहुँदै पनि मान्छे आफै काम गरेर खाइरहेछ। त्यो सफलताको कथालाई भन्दा पनि दुर्बल पक्षलाई बढी दुर्बल छन् भन्ने हिसाबले कभरेज भएको जस्तो लाग्छ।
यस्तो छ मिडियामा 30 40 6 40 60 छ भनौँ। 40 चाहिँ केहीले चाहिँ अहिले अपाङ्गतालाई क्रिटिकल्ली पनि ल्याएर सवालहरू ल्याउनु भएको छ है।
हजुर हजुर
तर के भएको छ भने जुन हिसाबले शारीरिक अपाङ्गता भएका व्यक्ति र दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको जुन इन्टरभ्यूहरू हुन्छ नि टेलिभिजन त्यस्ता मिडिया, त्यही लेभलमा बहिराको भएको छैन।
हजुर।
तर बहिराको पनि साङ्केतिक भाषाको दोभाषी सहित आउनु ल तपाईँको इन्टरभ्यू लिन्छौँ भन्यो भने त बहिरा व्यक्तिले पनि चान्स पाउँछ नि त, होइन?
हो
त्यो एउटा क्रिटिकल्ली हेर्न पर्दा मिडियाको। अर्को चाहिँ के भइदिन्छ भने अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको दिनमा भ्याइ नभ्याइ हुन्छ अपाङ्गता भएको व्यक्तिहरूलाई मिडियाले खोजेको छ, तर बाँकी 364 दिन मैले फेरि यो सबैलाई एउटा बास्केटमा हालेको छैन, मैले अघि नै 40 40 60 छ भनेको छु, होइन?
एउटा प्रवृत्तिको कुरा।
त्यो खालको देखिन्छ। अनि अर्को कुरा चाहिँ के छ भने मिडियाभित्रै पनि भएका इन्टरभ्यूहरू चाहिँ हामी त अहिले त झन् पहिला बिचमा अलिअलि समावेश हुन थालेको थियो, अहिले फेरि यो टिआरपी र भ्यूमा गइरहँदा चाहिँ अपाङ्गताको इन्टरभ्यू र अपाङ्गताको सवालमा भयो भने चाहिँ भ्यू कमाउने हो कि भनेर तर्सेर हो कि फेरि घट्न लागेको हो कि जस्तो लागेको छ क्या,
ए त्यो एकरूपता छैन।
एकरूपता छैन। र नि अर्को कुरा चाहिँ के पनि छैन भने जस्तै के भन्ने हो कि अफेन्सिभ हुने हो भने के भनेर पहिले तर्सिने परिपाटी पनि छ क्या।
हजुर हजुर।
हजुर
हामीले अघि यो के अरे अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको एउटा समस्याको बारेमा चर्चा गर्न खोजेका थियौँ। म त्यो यहाँलाई यसो सम्झाउँ है। जस्तो कि व्यक्तिगत जीवनमा पुरुषहरूलाई महिलाहरूलाई चाहिँ जस्तै अब बन्ध्याकरण गरिदिने, पाठेघर फालिदिने भन्ने यस्तो इस्युहरू पनि कहिलेकाहीँ चर्चामा आएको सुनिन्छ।
हजुर ए ओके, हजुर, अप, हजुर हजुर
तपाईँ प्रत्यक्ष त्यो क्षेत्रमा काम गरिरहेको एउटा लिडरसिपमै हुनुहुन्छ भनौँ न, होइन?
हजुर।
तपाईँको एक्सपिरियन्सको आधारमा यस्तो इस्युहरू के हो, यो समस्या छ?
यस्तो छ, एउटा चाहिँ के छ भने म सेक्टर वाइज चाहिँ बुँदा बुँदामा भन्छु।
हजुर।
बौद्धिक अपाङ्गता भएका बालिकाहरूको महिनावारी सुरु भइसकेपछि महिनावारी व्यवस्थापन गर्न सक्दैन र ऊमाथि चाहिँ हिंसा हुन्छ, बलात्कार जस्ता घटनाहरू घट्छ भनेर चाहिँ जबरजस्ती गर्भनिरोधको साधनहरू प्रयोग गराइदिने चलन छ। एउटा कुनै 5, 7, 9, 10 वर्ष अगाडिको काठमाडौँको कुनै एक क्षेत्रको केस थियो, त्यहाँ चाहिँ कुनै एक अपाङ्गता भएको बौद्धिक अपाङ्गता भएको व्यक्ति गर्भवती हुनुभयो, त्यसपछि उहाँको गर्भपतन गराइयो र उहाँलाई इम्प्लान्ट लगाइयो 5 वर्षे।
हजुर। हजुर।
अनि त्यो कुरा उहाँले उहाँको छिमेकी, उहाँको आमाले छिमेकीसँग भन्नुभयो, मेरो छोरीलाई त कसले कसले महिनाको दुईचोटि महिनामा जहिले यस्तो गरेर गराइदियो, अहिले चाहिँ मैले गर्भनिरोधको साधन लगाइदिएँ भने। पहिला त्यो भन्नुभन्दा अगाडि उहाँलाई महिनाको दुईचोटि उहाँलाई माथि हिंसा हुन्थ्यो, उहाँको लुगा फोहोर हुन्थ्यो, त्यसपछि हप्ताको दुईचोटि भयो, झन् बढ्यो के। भन्न खोजेको गर्भनिरोधको साधनलाई हिंसा रोक्ने साधन चाहिँ बनाइएको छ। बाआमाको इन्टेन्सन एकदम राम्रो हो है, फेरि परिवारको जोगाम भन्ने हो, तर उसले चाहिँ अब प्रमाण भएन नि त, प्रमाण अब त मेरो छोरीलाई मैले चाबी लगाइदिएको छु, अब तिमीलाई जसले गर्दा त्यो नियत त्यस्तो होइन, तर तिमीले जे गरे नि अब केही गर्न सक्छौ भन्ने जस्तो भएर झन् हिंसा बढेको छ। अर्को चाहिँ के छ भने महिनावारी जो प्याडहरू छ नि, प्याडहरूको चाहिँ मिति ब्रेलमा लेखिँदैन।
हजुर।
अनि कतिपयलाई चाहिँ यो डेट कति छ, यसको डेट छै छैन भनेर धेरै सोधिँदैन, सोधे पनि पसलेले राम्रोसँग नभनिदिँदा चाहिँ प्याड मिति कटेको प्याड प्रयोग गरेर चोक्टा चोक्टा भजाइनामा अड्केर इन्फेक्सन भएको केस पनि छ होइन। अनि त्यस्तै गरेर अब हामी डेटिङ जानलाई कतिजना त पार्कमा गएरै हो नि त लभ अफेयरहरू चलाउने।
हजुर हजुर हजुर।
नेपालको कतिवटा पार्क छन् जहाँ एउटा व्हिलचेयर प्रयोगकर्ता सहज रूपमा गएर डेटिङ गर्न सक्छ।
त्यो छैन कहीँ पनि।
कतिवटा फिल्म हलहरू छन् जहाँ चाहिँ फिल्म हेर्ने बहानामा अपाङ्गता भएको व्यक्तिले डेटिङ गरेर सम्बन्ध विकास गर्न सक्छ होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ जस्तै महिनावारी भइसकेपछि छाउपडीको प्रथा अझै पनि छ। अपाङ्गता नभएको त त्यो थाहा होला, छाउको गोठमा अपाङ्गता भएका महिलाको हालत के होला होइन। त्यस्तै गरेर गर्भ अवस्थाकै कुरा गरिरहँदा अपाङ्गता भएको व्यक्ति महिलाले चाहिँ बच्चा पनि अपाङ्गतै जन्माउँछ भनेर कतिपय हिसाबमा इच्छाले गर्भधारण गर्न नपाउने केसहरू पनि देखिन्छ। र कतिपय भए तापनि जुन डक्टरहरूको मनोवृत्ति चाहिँ जस्तै चेक गराउन, प्रेग्नेन्सी चेक गराउन गएको हुन्छ, तपाईँको आँखा कहिलेबाट भयो भनेर जुन त्यो पनि सोध्न पाइयो, तर आँखाको विषयमा उसलाई सोध्छ, गर्भ अवस्थामा यो छ भनेर आफूसँग जाने व्यक्तिलाई भनिदिन्छ कि गर्भवती त अपाङ्गता भएको व्यक्ति हो नि त हैन। त्यो खालको समस्या पनि देखिन्छ। र अर्को चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा काम गर्ने सङ्घ संस्था दातरी निकायले आइसी मटेरियल भनेर धेरै सामग्री बनाउँछन्, तर त्यो बहु ढाँचामा नबनाइदिँदा सबै प्रकारको अपाङ्गता भएको व्यक्तिलाई पहुँचयुक्त हुँदैन।
अहिले पनि इक्वल ट्रिटमेन्ट छैन कहीँबाट पनि भनौँ न।
प्रयास भएका छन्, कतिपय सही नियतले भएका छन्, कतिपय चाहिँ फन्डिङ ल्याउनको लागि भन्दा समावेशिता देखिनको लागि भन्दा, तर त्यो प्रयास पर्याप्त छैन।
हजुर। छैन है। यो झन्डै 6.5 लाखको पपुलेसन हामीले अघि जुन टेन्टेटिभ डाटाको कुरा गऱ्यौँ नि, अब बढी होला के होला, तर अहिलेसम्मको उपलब्ध डाटामा यति ठुलो पपुलेसन छ यो क्षेत्रमा।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, यो धेरैवटा राजनीतिक दलहरूले देशको राजकाज चलाए, शासन चलाए होइन, संसदले धेरैवटा ऐन कानुन पनि बनायो, संविधानमा पनि अधिकारहरू सुनिश्चित गरिएको छ। पार्टीहरूको प्राथमिकतामा यो क्षेत्र कहाँ कस्तो अवस्थामा पाउनुहुन्छ तपाईँ? कतिको उनीहरूले ध्यान दिएर काम गरिरहेको?
प्राय पार्टीहरूको प्राथमिकतामा भातृ सङ्गठन खोलिदिन्छ।
हजुर।
अपाङ्गता भएको व्यक्तिहरूको राजनीतिक दलकै एउटा भातृ सङ्गठन चाहिँ खोलिदिएको छ अपाङ्गता भएको व्यक्तिलाई। अनि समस्या त अपाङ्गता भएको व्यक्तिमा नै छ नि त। हामी भातृ सङ्गठनको अरू कुरामा गएर जसरी एनजिओ आइएनजिओमा, आइएनजिओ युएन एजेन्सीमा झगडा गर्छौँ, हामी त्यही लेभलले हामी भातृ सङ्गठनमा मात्र सीमित हुन हुँदैन भनेर अब जुन राजनीतिक आस्था भएको पार्टीमा जुन लबी गर्ने अथवा हेल्दी डिस्कसन चलाउने पाटोमा चाहिँ जो भातृ सङ्गठनमा आबद्ध अपाङ्गता भएको व्यक्तिहरू पनि चुकेकै हो। किनभने त्यही कुरा विपक्षी दलकोले सरकार ऊ भयो भने त्यसमा हामी ठुलो ठुलो स्वर गर्छौँ, तर आफै आबद्ध भएको राजनीतिक दलले चाहिँ जहाँ जुन भातृ सङ्गठनमा आफू आबद्ध छौँ त्यसमा चाहिँ हामी क्रिटिकली हेर्दैनौँ। एउटा समस्या हामीभित्र पनि छ।
हजुर।
अर्को चाहिँ के छ भने उहाँ चाहिँ इन्सपाइरिङ पर्सनालिटी हो, हामीले चाहिँ त्यो भएर राखेको हो भनेर चाहिँ म प्रश्न उठाउन चाहन्छु, संसदको यदि मैले नदेखेको थाहा छैन, जस्तै संसदहरूलाई ट्रेनिङ दिएको तालिममा रमेश प्रसाईजीलाई देखिनँ के?
हजुर हजुर
उहाँ आउन नचाहेर हो कि आउनलाई पहुँचयुक्त वातावरण नभएको हो, मेरो रासपालाई प्रश्न होइन। तथापि रासपाको एउटा के कुरामा चाहिँ म अहिले एकदम म पार्टी नै तोकेर भन्छु भने एटलिस्ट अभिभावक र अपाङ्गता भएको व्यक्ति नै गरेर एटलिस्ट 3-4 जना व्यक्तिहरू चाहिँ सांसदको रूपमा अहिले जानुभएको छ है।
हजुर
पहिला पहिला भन्दा केही प्रोग्रेसिभ देखिएको कुरा मैले प्रश्न पनि उठाएको छु र त्यही पनि छ होइन, त्यो एउटा पाटो।
हजुर
अर्को चाहिँ राजनीतिक दलले के पनि गरिरहेछ भने भोट माग्नको लागि चुनावी प्रचारको कार्यक्रममा लान्छ, तर त्यही हिसाबले केन्द्रीय सदस्यदेखि लिएर ल अहिले सांसदहरूबाट बनिरहँदा खोइ त कुनै एकजना समानुपातिकबाट पनि सोचिरहँदा कुनै एकजना कोही अपाङ्गता भएको व्यक्ति मन्त्रीको रूपमा सोचियो त? अझै सोचिएको छैन। दोष सांसदको रूपमा त सोचियो ठिक छ, तर सांसदकै रूपमा सोचिरहँदा पनि कुनै एउटा समितिको सभापति चाहिँ अपाङ्गता भएको व्यक्ति नै हुन सक्ने भनेर हामी कोहीले सोच्न भ्यायौँ त? उदिन सांसदभित्र पनि समावेशिताको सवाल गरिरहँदा होइन। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ राजनीतिक दलका घोषणापत्रहरूमा पनि जुन अपाङ्गताको सवालमा राजनीतिक दलको अपाङ्गताको सवाल लेखिन्छ, तर राजनीतिक दलको घोषणापत्रहरू नि पहुँचयुक्त हुँदैन।
हजुर
जस्तै सामान्य उदाहरण, जस्तै कतिपय म त्यो केस चाहिँ मिडियामा नि हो है, मैले भन्न छोटेँ, मेरै इन्टरभ्यू लिन्छ तर मेरै इन्टरभ्यू कतिपय इन्टरभ्यू मैले पढ्न नसकिने प्रीति फन्डमा छापिन्छ क्या होइन।
हजुर
भन्न खोजेको राजनीतिक दलमा पनि त्यो छ, देखावटीका लागि हामी भयौँ र केही असल प्रयास पनि भएका छन्। जस्तै यसपालि 5 जना चाहिँ सांसदको रूपमा हुनुहुन्छ अपाङ्गता भएको व्यक्तिहरू होइन, तर त्यो नै पर्याप्त होइन।
हजुर
खोइ त राष्ट्रिय योजना आयोगमा अपाङ्गता भएको व्यक्तिलाई पठाएको त राजनीतिक दलले, अहिले नयाँ भनिएको दल त ऊ हुन पर्ने होइन र। अहिले मधेसी समुदायबाट मधेस रुबी कुमारी ठाकुर उपसभामुख पठाउन सक्ने श्रम शक्ति पार्टीले अपाङ्गता भएको व्यक्तिलाई नै एउटा संविधान कुनै समितिको सभापति बनाऊँ भनेर भन्न सक्यो त राजनीतिक दलले, नयाँ स्थापना भएका राजनीतिक दलले?
राजनीतिक क्षेत्रको पनि त्यो सन्तुलित दृष्टिकोण व्यवहार देखिएन।
छैन नि। त्यो मनैदेखि आएर स्वीकार्यता भन्ने त अझै पनि छैन। के तथापि आशा गर्न सकिने केही साना झिल्काहरू चाहिँ छन् होइन, जे भने 5 जना माननीय त हुनुहुन्छ नि त,
अब यो प्रगति हुँदै जाला भन्ने आशा त गर्न सकियो नि होइन?
थोरै आशा लिन सकिन्छ, तर यसैमा सन्तुष्ट भएर चाहिँ बस्न हुँदैन।
अब सरिताजीलाई एउटा सानो जिज्ञासा, तपाईँले अब यति लामो अनुभव गर्नुभयो, यत्रो लामो यात्रा गरिसक्नुभयो होइन, अब तपाईँको के छ एजेन्डा, के के गर्न चाहनुहुन्छ तपाईँ यो क्षेत्रमा?
हजुर,
तपाईँले यसो अध्ययन पनि गरिरहनु भएको छ, प्रशिक्षक पनि हुनुभयो।
मलाई अब गर्न मन भएको चाहिँ एउटा चाहिँ मलाई स्टिल म मधेस एरियामा फोकस भएर मलाई आत्मरक्षाका तालिमहरू चलाउन मन छ। म सानो कुराबाट जान्छु किनभने मलाई एक दुईवटा केसले एकदम उ गराएको छ।
हजुर
अर्को भनेको चाहिँ मलाई अपाङ्गताको सवालमा क्रिटिकल्ली नै मलाई रेगुलर एउटा कोलमिस्ट भएर नै लेख्ने, अब चाहिँ लेख्नुपर्छ भन्ने लागिराखेको छ। पहिला अब जस्तै केही समय अगाडि डाक्टर कमल लामिछानेहरूले गर्नुहुन्थ्यो, अहिले चाहिँ रेगुलर रूपमा लेख्ने एज अ कोलमिस्टै भएर चाहिँ लेख्नु भएको छैन।
हजुर
त्यो पाटोमा चाहिँ मैले सोचिरहेको छु। र मलाई अब अर्को अलि पछिको मेरो योजना चाहिँ कुनै आइदर कुनै पोडकास्टबाट हुनसक्छ, अरू कुराबाट चाहिँ अपाङ्गता र अरू सवालमा चाहिँ क्रिटिकल्ली नै प्रश्न सोध्ने, जस्तै प्रश्नको उत्तर दिने ठाउँमा त धेरै बसियो होइन, प्रश्न सोध्ने ठाउँमा बसेर पनि यो बहु सरकारवाला हुन्छ नि, त्यो सरकारवालाहरूलाई चाहिँ क्रिटिकल्ली प्रश्न सोध्न मन छ।
हजुर हजुर हो हो। जस्तै तपाईँले यसरी नै पोडकास्टमा बसेर नीति निर्माताहरूलाई ल्याएर तपाईँ प्रश्न सोध्न चाहनुहुन्छ।
हजुर, नीति निर्माता मात्र होइन, म त नीति निर्मातादेखि लिएर बिजनेसम्यान, मलाई कर्ण शाक्यको अपाङ्गताप्रतिको दृष्टिकोण, जो ठुलो उद्यमी हुनुहुन्छ, जसले चाहनु भने स्वयं अपाङ्गता भएको व्यक्ति धेरै अपाङ्गतालाई जब दिन सक्नुहुन्छ।
हजुर हजुर
त्यस्तै गरेर गोल्छा होइन, अनि त्यस्तै गरेर यी विभिन्न खालका राजनीतिक दलका व्यक्तित्वहरू, किनभने हामीले जहिले पनि राजनीतिक दललाई मात्रै अकाउन्टेबिलिटी भन्ने सोच्यौँ कि नीति निर्मातालाई मात्रै। मेन्टालिटी त बिजनेसमा सोध्न सकिन्छ, प्राइभेट सेक्टरलाई सोध्न सकिन्छ, एनजिओ आइएनजिओलाई सोध्न सकिन्छ, युएन एजेन्सीलाई सोध्न सकिन्छ, ब्याङ्कहरूलाई सोध्न सकिन्छ।
प्राइभेट सेक्टरले पनि गर्नु पर्यो। जस्तै भनौँ न ब्याङ्कहरू छन् दर्जनौँ होइन, इन्सुरेन्स छन्, निरी इन्सुरेन्स छन् होइन।
ऊ इन्सुरेन्समा म एउटा सोध्नु, इन्सुरेन्समा अपाङ्गता भएको व्यक्तिले इन्सुरेन्स गर्न चाहेमा उच्च जोखिमको वर्ग भने अरूले भन्दा थप पैसा बढी पैसा लिइदिन्छ प्रिमियम। त्यस्ता त्यस्ता सवाल त इन्सुरेन्स उयो मल्टी सेक्टरको लागि चाहिँ अब चाहिँ म प्रश्न सोध्ने ठाउँमा बसेर त्यो चाहिँ गर्ने इच्छा छ मेरो, तर कुनै बेला हेरौँ।
अवश्य पनि इच्छा राखेपछि तपाईँले यत्रो काम गरिसक्नु, अब त्यो प्रश्न सोध्ने कुरा के असम्भव होला र, होइन?
हजुर हजुर हजुर।
सर, अब धेरै धेरै धन्यवाद, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, होइन? तपाईँलाई पहिलो महिला गेस्टको रूपमा स्वागत गर्नु पाउँदा खुसी पनि लागेको छ। यहाँको चाहिँ यो प्रश्न सोध्ने जुन चाहना छ त्यो पुरा होस् र कहिलेकाहीँ हामीहरू सँगै बसेर पनि प्रश्न त गरौँला भविष्यमा पनि।
हस् हजुर, हस् हस् हस्।
धेरै धेरै धन्यवाद।
यहाँलाई जुन यहाँको विरासत पत्रकार महासङ्घदेखिको व्यक्तित्वले र जो यहाँको पोडकास्टमा पहिलो महिला अतिथिको रूपमा मलाई बोलाउनु भयो र आम दर्शकवृन्दहरू, श्रोतावृन्दहरू जसले मलाई अहिलेसम्म सुन्नुभयो, हजुरहरूको समयको लागि र हजुरको अवसरको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।